नाम भन्दिनँ। बत्ती बाल्नुभन्दा ठुलो हुन्छ यो देशको सम्प्रभुता। जसको निम्ति हामीले कोख रित्यायौँ। अलि उताउलो उताउलो गीत मात्रै सुन्नु हुँदो रहेछ क्या, होइन? फ्यात्ता फ्यात्ता भाकर भाकर गुइठे भन्ने गीतहरू हिट छ नि मेरो। यस्तो सिरियस गीतहरू सुन्नुहोस् है। जीवनको हरेक पलमा शहीदले हामीलाई सोधिराखेका छन्। हामीले जीवनको हरेक पलमा शहीदको प्रश्नको उत्तर दिनका लागि तयार हुनुपर्छ। हरूले पनि अहिले थुप्रै पार्टीहरू खोलिराख्नु भएको छ, होइन? एमसीसी भन्ने थाहा छ? यो देशका नदी नाला सबै तपाईँको चाहिँ विदेशीलाई बेची पठाएर महँगो दाममा त्यहाँबाट चाहिँ उसको के अरे दोकानबाट चाहिँ विद्युत आपूर्ति गर्ने अनि आफूले चाहिँ बत्ती बाल्ने भनेर चाहिँ ठुलो तपाईँको डङ्का पिट्ने मान्छेहरू अहिले होइन तपाईँको चाहिँ पार्टी खोलेर आउँदैछ है। श्रम संस्कृतिले यो कुराहरू गर्न सक्छ, गर्नुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। र त्यस्ता मान्छेहरूलाई हामीले चिन्नुपर्छ। तपाईँहरूले चिन्नु भएको छ? म नाम भन्दिनँ है, नाम भन्दिनँ। बत्ती बाल्नुभन्दा ठुलो हुन्छ यो देशको सम्प्रभुता, हुन्छ कि हुँदैन है? जस्तै तपाईँलाई खानेकुरा दियो, राम्रो लाउने कुरा पनि दियो, अनि तँ चाहिँ भोलिदेखि मेरो नोकरै भन्यो भने स्वीकार्य हुन्छ तपाईँलाई? हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि हामी ललिपपमा भुल्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ललिपपमा भुल्नु हुँदैन। हाम्रो विदेशी भूमिमा हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना विदेशी सेनाको फाइटर आउने घरि घरि तपाईँको चाहिँ नि विमान आउने घरि के जति लगेर जाने के जति, यो त सबै तपाईँको चाहिँ नि इराक र अफगानिस्तानको कुरा जस्तो लाग्न थाल्यो है। त्यसो भएको कारणले गर्दाखेरि विदेशीको रणमैदान हामी बनाउन दिने छैनौँ। हामीलाई विभिन्न कुराहरूले तपाईँको यो कुरा याद गरिराख्नुहोस् तपाईँहरूले। श्रम संस्कृति भनेको यो माटोमा जन्मिएको पार्टी हो, माटोमा जन्मिएको तपाईँको चाहिँ शक्ति हो है। यहाँ कुनै पनि किसिमको मिसावट छैन, हुने छैन कुनै पनि कालमा। यो मेरो विचारबाट निस्केको तपाईँको छैन के अरे पार्टी हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी कोही कसैको तपाईँको छैन होइन रणभुल्लमा परेर कोही कसैको आश्वासनमा भुलेर यो देशलाई बेच्ने खालको तपाईँको छैन असमान सन्धि सम्झौता हामी गर्नेवाला छैनौँ, मान्नेवाला छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश हाम्रो आफ्नै होस् भन्ने खातिर हामी एक ढिक्का भएर अब राष्ट्रवादी मान्छेहरू आउनुपर्ने बेला पनि आइसकेको कुरा म जानकारी गराउन चाहन्छु। एमसीसी को बारेमा तपाईँहरूलाई थाहा छ नि होइन? ती एमसीसी को बोर्डमा को को थिए, को कसले बनाए होइन, त्यो पास कसरी भयो, कुन कुन दलहरूले चाहिँ पास गरे भन्ने बारेमा तपाईँहरूले पनि खोज्नुहोस्। म ती मान्छेहरूको तपाईँको चाहिँ नाम लिन चाहन्न यहाँ, तपाईँहरूले पनि खोज्नुहोस्, सबैलाई थाहा भएको कुरा भनिराख्नु पनि आवश्यक छैन। त्यस्ता मान्छेहरूले झुक्काउलान् तपाईँहरूलाई, म यहाँ खबरदारी गर्न चाहन्छु है। यो देशलाई बचाउनका लागि हामी अगाडि आउनुपर्छ, यो देशलाई बनाउनका लागि हामी अगाडि आउनुपर्छ। हामी कुटो कोदालो प्रयोग गरेर हामी चाहिँ हाम्रो देशलाई सिंचित बनाउन सक्छौँ, हाम्रो पसिना बगाएर हामी बनाउन सक्छौँ। कसैको टुक्रा तपाईँको छैन हामीले थापेर हाम्रो देशको सम्प्रभुतालाई, हाम्रो देश आफ्नै हो भन्ने हाम्रो स्वाधीनतालाई हामी सुम्पने तपाईँको चाहिँ गल्ती कदापि गर्न सक्दैनौँ। त्यो भुल हामीबाट कदापि हुन सक्दैन र त्यसो गर्ने मान्छेहरूलाई हामी दण्डित गरेर छाड्छौँ। त्यसो भन्ने मान्छेहरूलाई दण्डित गर्ने हो। आवाज मैले थोरै मात्रै सुने, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। म यहाँहरूलाई यतापट्टि जेन्जीले भनेको छैन, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। यहाँहरू सबैजनालाई यो देशभक्तिपूर्ण तपाईँको चाहिँ अभियानमा हृदयदेखि स्वागत गर्न चाहन्छु। गफ गर्नेले बेचेको देशलाई अब हामीले बनाउनुपर्छ, फिर्ता गर्नुपर्छ। गफ गरेर खाने, विदेशी ऋणमा ऋणमाथि ऋण बोकाउने है। अरू देशमा जन्मिने बित्तिकै तपाईँको छैन भत्ता पाउँछ नानीहरूले, हाम्रो तपाईँको छैन हाम्रो देशमा चाहिँ जन्मिने बित्तिकै लगभग लगभग 1 लाख रुपियाँ मान्छेको तपाईँको छैन टाउकोमा थाप्लोमा आइपुग्छ सानो नानीको है। यहाँहरू सबैजनालाई यो कुराहरू बुझ्नका लागि म गर्न चाहन्छु है। अरू खुट्टा दुख्यो होला, बोर लाग्यो। तपाईहरुले यसो विचार गर्नु होला, अरू दलहरू जति पनि यहाँ छन् हैन, म यो हो त्यो हो भन्छ, उतै 50औं 70 वर्ष भइसकेको भिजन केही छैन उनीहरूको। एकचोटि सोध्नु न के हो भिजन भन्यो भने विदेशबाट ऋण ल्याउने बाटो बनाउने भन्छ। विदेशबाट ऋण ल्याउने कर्मचारीलाई तलब दिने भन्छ, त्यो भिजन हो है। सामाजिक अभियान छैन, सामाजिक जागरण छैन है। कसैले बोल्यो भने हतार पुलिस लगाएर तपाईँको छैन के भन्दैछ भने सुन्नु छैन, थुनिहाल्ने। यी कुराहरूले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अब यो देशमा हैन, अब यो देशमा श्रम संस्कृतिको विकल्प नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। देशमा प्रकृतिको संरक्षण गर्नुपर्छ हैन। देशका तपाईँको नदी नालाहरू बेचेर हैन कुम्लो भर्ने किसिमको होइन, देशका हरेक इन्च माटोलाई संरक्षण गर्नका लागि अब हामी अगाडि बढ्नुपर्छ। यो देशको सम्पदा र यो देशको सम्प्रभुता दुईटै कुरा हाम्रो हातमा रहेको छ। त्यो बचाउनका लागि तपाईँले साथ दिनुपर्छ हामीलाई। तपाईँ पनि त्यो चाहिँ तपाईँको टिममा आउनुपर्छ। जो जति नयाँ हुन्छ यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। अब एउटा गीत सुनौँ, तपाईँहरूले पनि गाउनु ल, ल सबैले गाउँ। निन्द्रा लाग्दैन मलाई, सबैले सबैले उता फर्केर बस्ने साथीहरूले पनि यता यता हेरेर गीत गाइदिनु होला। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। यो गीत सुन्नु भएको छ? फेसबुकमा हिट छ नि, सुन्नु भएको छैन? अलि उताउलो उताउलो गीत मात्रै सुन्नु हुँदो रहेछ क्या होइन? फ्यात्ता फ्यात्ता भाकर भाकर गुइठे भन्ने गीतहरू हिट छ नि मेरो। यस्तो सिरियस गीतहरू सुन्नुहोस् है, यसमा गहिरो सन्देश हुन्छ। सबैले गाउँ है, सबैले गाउँ है, गाउन नआउने कहिले नगाउनेले पनि गाउने हो। श्रम संस्कृतिमा त गीत पनि गाउनुपर्छ, गायक पनि भइहाल्नुहुन्छ, नाच पनि सिकाउँछौँ हामी। खुलेर बाँच्ने हो दुई दिनको जिन्दगी है। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौँ शहीद आई सोध्छन्, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल। सबैले सबैले जसको निम्ति हामीले आहुति दियौँ। सबैले गाउनु न सबैले। अह मजा आएन क्या, ल फेरि है। सपनीमा हजारौँ शहीद आई सोध्छन्, हो खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ मैले, के भन्नु र खोइ, कसले उनलाई मर्न लाए, कसले मार्न लाए।
निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सबैले गाउनु होला, सबैले गाउनु होला। विपनीमा हजारौं आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल,
खै त त्यो नेपाल, खै त त्यो नेपाल,
जसको निम्ति हामीले कोख रित्यायौँ। यो गीतले के भन्दै थियो भने निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौं शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ, खोइ त त्यो नेपाल जसको निम्ति हामीले हैन हाम्रो जीवन अर्पण गर्यौं, त्यो नेपाल खोइ भनेर सोध्छ। तपाईहरुलाई सोध्छ? तपाईहरुलाई सोध्छ? सोध्नुपर्छ। अब चेतनामा सोध्नुपर्छ, सपनामा सोध्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईलाई पनि पीर लाग्नुपर्छ, ती शहीदहरूको माया लाग्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण नेपालीलाई म भन्न चाहन्छु, तपाईहरूलाई पनि ती आमाहरूले जसले आफ्नो कोख रित्याए, ती कोख रित्याउने आमाहरूले विपनामा सोधेको हुनुपर्छ, त्यो चेतनामा तपाईलाई झकझकाएको हुनुपर्छ। त्यो शहीदले चाहेको जस्तो देश बनेको छ आज। प्रश्न गर्न चाहन्छु म सबैजनालाई, त्यो देश शहीदले चाहेको जस्तो देश बनेको छ आज? जनयुद्धको नाममा मरेका ती हजारौं शहीदहरूलाई सम्झन चाहन्छौँ हामी है। कार्यक्रमको अगाडि एक मिनट आधी मिनट उभिएर आँखा निहुराउँदैमा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जीवनको हरेक पलमा शहीदले हामीलाई सोधिराखेका छन्, हामीले जीवनको हरेक पलमा शहीदको प्रश्नको उत्तर दिनका लागि तयार हुनुपर्छ।